नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पुष्कर आचार्य। सधैँ चाहिँ म यहाँहरू समक्ष कृषिका कुरा, खेतीका कुरा, त्यसै तरकारीका कुरा, फलफुलका कुराहरू लिएर यहाँहरू समक्ष आइरहेको छु। आज म यहाँहरू समक्ष अलिक भिन्न कुरा लिएर आएको छु। त्यो कुराहरू के हो त भन्दाखेरि हाम्रा घरमा रहेका फुलका गमलाहरू, फलफुलका ससाना बिरुवाहरू, गमला विभिन्न भाँडामा रोपेको बिरुवाहरूको स्याहार सम्भार कसरी गर्ने भन्ने कुराहरू लिएर म यहाँहरू समक्ष आइरहेको छु। हामीलाई लाग्छ एउटा फुलको बोटलाई गमलामा रोप्यौँ, वर्षभरि एउटै गमलामा राखेको छौँ, त्यसलाई चाहिँ के खान्छ, के खानेकुराहरू दिनुपर्छ र कहिले फुल्ने समय कहिले हो, यी विभिन्न कुराहरूको चाहिँ हामीहरूलाई ज्ञानको अभाव र मल खादहरू पनि त्यसले पर्याप्त मात्रामा पाइराखेको छैन। महँगा बिरुवाहरू हामीले निजी नर्सरीहरूबाट किनेर लगेका छौँ, घरमा लग्यो, एक सिजन फुल्यो, त्यसपछि बोटहरू त्यत्तिकै सुकेर सिद्धिएर गइरहेका अवस्थाहरू पनि छन्। र सदाबहार, जुन सदाबहार बिरुवाहरूलाई पनि हामीले जोगाएर स्याहार सम्भारहरू गर्न सकेका छैनौँ। त्यस कारणले मैले आज हाम्रा घरमा रहेका चाहिँ गमलाको स्याहार सम्भार सम्बन्धी कुराहरू यहाँहरू समक्ष लिएर आउँदैछु। घर जतिसुकै ठुलो भए पनि, जतिसुकै महँगा मार्बल ओछ्याए पनि सौन्दर्यताको लागि चाहिँ फुलकै आवश्यकता पर्छ। राम्रोसँग फुलहरू फुलाउन सकिएन र त्यसै गरी कोठाभित्र राख्ने बिरुवाहरू विभिन्न किसिमका चाहिँ यी हरिया बिरुवा, फुलेका बिरुवाहरूले सजाउन सकिएन भने घरको आकर्षण शोभाहरू राम्रो देखिँदैन। अब कसरी बनाउने त यी बिरुवाहरूलाई राम्रो भन्ने विषयमा म यहाँहरू समक्ष प्रस्तुत हुन्छु। जसरी सर्वप्रथम त माटोको मिश्रण तयार गर्नु पर्यो। गमला भर्ने माटोको मिश्रण तयार गर्नु पर्यो। माटोको मिश्रण तयार गर्दाखेरि माटोलाई खुकुलो बनाउनको लागि एक भाग माटो, एक भाग बालुवा, एक भाग कम्पोस्ट मल मिसाएर राम्रोसँग मल माटोलाई मोल्नुपर्छ। र यसरी मोलेको माटोमा कम्पोस्ट मलको भरमा अथवा भर्मी कम्पोस्ट हामीलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी हाडको धुलोलाई प्रयोग गर्न सक्छौँ, तोरीको पिनालाई प्रयोग गर्न सक्छौँ। र यो मल माटो मिलिसकेपछि थोरै रासायनिक मल पनि हामीले बिरुवाहरूलाई दिनु आवश्यकता हुन्छ। र हामीले सिमेन्टीको बोरा, एक बोरा सिमेन्टीको बराबर माटोलाई 25 केजी मान्छौँ। र यसरी बनाएको मिश्रणमा चाहिँ हामीले कम्तीमा पनि 20 ग्राम डिएपी फस्फोरस, त्यसै गरी पोटास 15 ग्राम र 5 ग्राम युरिया अथवा 10 ग्रामसम्म युरिया हालेर हामीले मल माटोलाई राम्रोसँग मोल्यौँ भने बिरुवालाई दिने खाद्य तत्त्वहरू अझ पूर्ति गर्न सक्छौँ। यसरी माटोको मिश्रणहरू तयार गरिसकेपछि माटोको मिश्रणहरूलाई केही दिनसम्म सोलरबाट चाहिँ स्टोरलाइज गर्ने, त्यसमा माटोमा भएका रोगका जीवाणुहरू, किराका अन्डाहरू त्यसलाई नष्ट गर्नको लागि सेतो प्लास्टिकले माटोको थुप्रोलाई टप्प छोपेर कतैबाट पनि हावा नछिर्ने गरी बन्द गरी राख्नुपर्छ। कम्तीमा 7 देखि 15 दिनसम्म यसरी राखिसकेपछि अनि त्यो प्लास्टिक हटाएर माटो चिसिसकेपछि हामीले गमला भर्न सक्छौँ। गमला भर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ त? गमलाको तल पिँधमा एउटा प्वाल हुन्छ, हामीले सधैँ हेर्छौँ, त्यो प्वाल छ, हामीले त्यत्तिकै माटो भरिदियौँ भनेदेखि चाहिँ त्यो प्वालहरू टालिन्छ र बिरुवाहरूलाई चाहिँ मरेर जान्छ। यहाँहरूलाई के कुराहरू थाहा हुनुपर्छ भनेदेखि गमलामा भएको बिरुवाहरू हुर्कनको लागि त्यहाँ गमलामा चाहिँ पानीको मात्रा 25%, हावाको मात्रा 25% र ठोस पदार्थ भनेको माटो 45, प्राङ्गारिक पदार्थ 5 हुनुपर्छ। र यदि पानीको मात्रा बढी भयो भने हावा बाहिर निस्किन्छ, बिरुवाले जराबाट चाहिँ सास फेर्ने हो, चाहिँ बिरुवा सास फेर्न नपाएर मर्छ, उसलाई बिरुवालाई चाहिँ पानी बढी भएर मर्ने भयो। त्यस कारणले चाहिँ धेरै सुक्खा भयो, चाहिँ माटोमा हावाको मात्रा बढी हुने भयो, सुक्खाले मर्ने भयो। यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्यो गमलाको प्वालसम्मको भागलाई चाहिँ ससाना ढुङ्गाका टुक्राहरू, इँटाका टुक्राहरू, रोडाका टुक्राहरू हाल्ने। त्यो हालिसकेपछि अब माथिबाट सानो जुटको बोराको टुक्रा अथवा चाहिँ हाम्रो घरमा भएका थोत्रो कोराको कपडा, मलमलको कपडाको टुक्रा रोटी जस्तो आकारको काटेर गमलाको पिँधमा हालिदियौँ भने धेरै राम्रो हुन्छ। त्यसले माटो गमलाको प्वाललाई टालिन दिँदैन। अर्को कुरो, गमलाबाट बगेर आएको फोहोर पानीहरूले हाम्रो कौसी बरन्डाहरूलाई चाहिँ मैलो पानी बगेर फोहोर पनि हुँदैन। र त्यति मात्रै नभइकन गमलाको प्वालहरू टालिन नपाई बिरुवाहरू चाहिँ सहजै माथिबाट हालेको पानी बाहिरबाट निस्केर जाने अवस्थामा रहन्छ। र यसै यो चाहिँ मैले यहाँहरूलाई गमला भर्ने तरिकाहरू सम्बन्धी कुराहरू बताएँ। अब त्यसपछि माटो भर्ने, माटो भर्दाखेरि पनि हामीले ध्यान दिनुपर्छ। कम्तीमा पनि गमलाको 3 अम्मलदेखि 4 अम्मलसम्म भाग चाहिँ हामीले छोड्नुपर्छ। र त्यसपछि बिरुवा सार्दाखेरि बिरुवाको गर्भेपात अथवा हामीले किनेर लिएर आएको प्लास्टिकका थैलाका बिरुवाहरू जति नर्सरीमा माटोले पुरिएको छ त्यति मात्रै पुरेर चाहिँ रोप्नुपर्छ। र यी गमलामा बिरुवा रोपिसकेपछि बिरुवाको नेचर अनुसार हामीले बरन्डामा राख्नुपर्छ। बरन्डा अथवा कौसीमा कुनै बिरुवाहरूलाई धेरै घाम चाहिने बिरुवाहरू हुन्छ, ती धेरै घाम चाहिने बिरुवाहरूलाई घाममा र आधी घाम आधी चाहिँ छाया मन पराउने खालका बिरुवाहरू हुन्छन्, तिनलाई आधी घाम आधी छायामै राख्नुपर्ने हुन्छ। जस्तै सिनेरिया फुलको बिरुवाले घामभन्दा छाया मन पराउँछ, इजिलिया फुलको बिरुवाले छाया चाहिँ केही घाम केही छाया मन पराउँछ, केमेलियाको फुलको बिरुवाले पनि छाया घाम र अलि ओसिलो माटोहरू मन पराउँछ। यी बिरुवाहरूको नेचर अनुसारले पनि हामीले फुलको चाहिँ राख्ने ठाउँहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ। र एकचोटि बिरुवामा गमलामा हामीले मल माटो भर्यौँ, सधैँको लागि त्यही हो भन्ने कुराहरू चाहिँ होइन। किन त भन्दाखेरि हामीले पनि एकचोटि हामीलाई खाद्यान्न किनेर ल्याएपछि खाइसक्यो, फेरि अर्कोचोटि पनि किन्नुपर्ने अवस्थाहरू आउँछ। सिजनल फुलको गमलाहरू छ भने एक सिजन फुल्छ, त्यो फुलिसकेपछि बोट बिरुवाहरू मर्छ, अनि त्यो बोटहरू बिरुवाहरू मरिसकेपछि गमलाको माटोहरू फेरि एउटा प्लास्टिक अथवा त्रिपाल ओछ्याएर हामीले माटोलाई खनाउने, अनि त्यो माटोमा पुनः मल खादहरू थपेर पुनः माटोलाई हामीले प्रयोग गर्न सक्छौँ। मल खादहरू थप्ने, अनि त्यसै गरी हामीले चाहिँ माटोलाई स्टोरलाइज गर्ने र पुनः माटोलाई प्रयोग गर्न सक्छौँ भने सदाबहार बिरुवाहरू, जो बिरुवाहरू चाहिँ एकचोटि लगाइसकेपछि 15-20 वर्षसम्म बाँच्ने फुलका बिरुवाहरू हुन्छन्, त्यस्ता बिरुवाहरूमा चाहिँ वर्षको एकचोटि गमलाको माटो परिवर्तन गर्नुपर्ने हुन्छ। र किन त भन्दाखेरि गमलामा भएको माटो त्यो बोटले खाइसक्यो, अब बोटलाई पुनः खानेकुराहरू दिनुपर्ने हुन्छ। र गमलाहरू त्यस कारणले हामीले गमलाहरू खरिद गर्दाखेरि बुटाहरू भएको कोप्रेको गमलाहरूभन्दा साझा ठाडो गमलाहरू राम्रो हुन्छ। अहिले प्लास्टिकको गमलाहरू छ, सिमेन्टीको गमलाहरू पनि आएको छ, तर सबभन्दा राम्रो गमलाहरू चाहिँ माटाको गमला नै राम्रो मानिन्छ। र अब यसरी चाहिँ हामीले बिरुवाहरू कसरी फेरि झिक्दाखेरि गमलाहरू चाहिँ फुट्छ भन्दाखेरि चाहिँ हामीले बिस्तारै बिरुवालाई तलतिर फर्काएर माझी औँलाको माझबाट बिरुवाको डाँठहरू बाहिर निकालेर यसो अग्लो ठाउँमा लगेर हामीले गमलालाई वरिपरिबाट बिस्तारै टक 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 हिर्कायौँ भनेदेखि चाहिँ माटोसहितको गमलाको माटोहरू पक्क बाहिर निस्किन्छ। अनि त्यसपछि त्यो माटोलाई झार्ने र जराहरू पुरा नाङ्गो नबनाउने, अनि धेरै लामा लामा जराहरू रहेछन् भने ती बिरुवाहरूको जराहरूलाई हामीले कटिङ गर्न सक्छौँ। कटिङ गरेर फेरि काँटसाँट गर्छौँ र जराहरू सानो बनाउन सक्छौँ। र त्यसपछि पुनः गमलामा हामीले फेरेर चाहिँ बिरुवाहरूलाई नयाँ बनाउन सक्छौँ। र गमलामा बिरुवा फेर्ने कहिले त, यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। सदाबहार बोट बिरुवाहरूको लागि चाहिँ हामीले वैशाख जेठमा चाहिँ गमलाको माटो फेर्नु राम्रो हुन्छ। र पतझर बिरुवाहरू जुन चाहिँ हाम्रो घरमा रोपेका चाहिँ बिरुवाहरू, गमलामा रोपेका बिरुवाहरू पात झर्ने खालका, हिउँदमा पात झर्ने खालका बिरुवाहरू छन् भने चाहिँ मङ्सिरमा चाहिँ गमलाको माटोहरू परिवर्तन गर्दा राम्रो हुन्छ। यसरी हामीले माटो परिवर्तन गर्न सकेनौँ भने अर्को कुराहरू पनि हामीले गर्न सक्छौँ। त्यो भनेको त के हो त भन्दाखेरि बजारमा किन्न पाइन्छ एनपिके भन्ने। एनपिके भनेको नाइट्रोजन, फस्फोरस र पोटास बिरुवाको मुख्य खानेकुराहरू हुन्। त्यसलाई चाहिँ 1 लिटर पानी बराबर 5 ग्राम राख्ने र एउटा 15-20 लिटर जाने बाल्टीमा पानी राख्ने। पानी राखिसकेपछि अलि बाल्टी फराकिलो अथवा बाल्टी अथवा बाटामा राख्ने र त्यो पानीमा चाहिँ हामीले फुलको गमलाहरू ल्याएर गमलालाई डुबाउने। कतिखेरसम्म डुबाउने त भन्दाखेरि जबसम्म त्यो गमलाको माटो पुरा भिज्दैन तबसम्म त्यो गमलालाई हामीले चाहिँ डुबाउने। अनि त्यसपछि त्यो गमला डुबाइसकेको ठाउँमा चाहिँ ठुलो एउटा फल्याक राखेर अनि त्यो बाल्टीमाथि फल्याकमा गमलालाई राख्ने र त्यो पानी सम्पूर्ण पानीहरू तैरेर फेरि त्यही बाल्टीमा खस्छ। अनि हामीले त्यो गमलालाई लगेर जहाँको तहीँ राख्न सक्छौँ। यो चाहिँ बिरुवालाई हामीले चाहिँ के गरौँ त भन्दाखेरि खाद्य तत्त्व भएको पानीले चाहिँ गमलामा भएको माटोमा थप खाद्य तत्त्वहरू दिउँ। त्यसै गरी हाम्रा घरमा गाईबस्तुका चाहिँ गौतहरू छन् भने पनि 4 भाग पानी र 1 भाग गौत मिसाएर गमलामा बिरुवालाई थप खाद्य तत्त्वको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी मान्छेको पिसाबहरूलाई पनि बिरुवाको खाद्य तत्त्वको रूपमा प्रयोग गर्न सकिन्छ। पिसाबहरू सेलाइसकेपछि केही दिन स्टोर गरेर जब गन्धरहित अवस्था भइसकेपछि चाहिँ 4 भाग पानी 1 भाग पिसाब मिसाएर पनि हामीले गमलामा बिरुवालाई खाद्य तत्त्वको रूपमा दिन सक्छौँ। यो कुरा मैले यहाँ समक्ष किन राखिराखेको छु भने मान्छेको पिसाबमा एकजना वयस्क मान्छेले वर्षमा 500 लिटर पिसाब फेर्छ। त्यो पिसाबमा 1 केजी पोटास, 1 केजी फस्फोरस र 5 केजीसम्म नाइट्रोजन हुन्छ। नाइट्रोजन, फस्फोरस, पोटास तिनटै तत्त्व चाहिँ पिसाबमा पाइन्छ। यो चाहिँ गन्धरहित भइसकेपछि बिरुवाको खाद्य तत्त्वहरूको रूपमा प्रयोग गर्न सकिन्छ। अब त्यसै गरी बिरुवाहरूको काटछाँट गर्नु आवश्यकता हुन्छ। अनावश्यक हाँगाहरू, रोग लागेको हाँगाहरू, बुढा पातहरू काटेर हामीले बिरुवाका हाँगाहरू हटाइदिनुपर्छ। अनि त्यस्तै फुलहरूलाई हामीले चाहिँ थिनिङ गर्ने भन्छौँ। जस्तो हामीले नर्सरीबाट लिएर गयो, गोदरी फुल लगेको वर्ष चाहिँ ठुलो थुङ्गाहरू फुलेको हुन्छ भने अर्को वर्षबाट ससानो ससानो हुँदै जान्छ। फुल थिनिङ गर्ने भनेको के हो त भन्दाखेरि ती फुलहरूलाई हामीले आवश्यकताभन्दा बढी हटाएर कम्तीमा पनि एउटा बोटमा तिनदेखि चारवटा मात्रै फुल्न दियौँ भनेदेखि त्यो फुलको साइजहरू ठुलो बन्छ। यो मैले यहाँहरूलाई सामान्य हाम्रो घरमा भएको बोट बिरुवाहरूको रेखदेख गर्ने, स्याहार सम्हार गर्ने कुराहरूको जानकारी गरेँ। त्यसै गरी हामीले घामबाट जोगाउनलाई मल्चिङ गर्न सक्छौँ, बिरुवाहरू ढल्केको छ भने थाक्रो दिन सक्छौँ। यी विभिन्न कुराहरू म फेरि पुनः अर्को कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै आजको लागि यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।